ठूलो संख्यामा सेवाग्राहीले राज्यलाई नजिकबाट महसुस गर्ने र सरकारी सेवा प्रवाहबारे परिचित हुने केही स्थानमध्ये एक हो नापी कार्यालय। सरकारले नक्साहरूलाई डिजिटल स्वरूपमा राखेर विद्यमान झन्झट हटाउने प्रक्रिया सुरु गरेको छ। नयाँ प्रविधिलाई उपयोग गर्दै जनतालाई सेवा प्रदान गर्न मेरो कित्ता अनलाइन सेवा प्रणाली सुरु भएको हो। नक्सा तथा कित्ता श्रेष्ठता राख्ने जग्गा प्रशासन अब डिजिटल स्वरूपमा रूपान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो कित्ता प्रणालीको शुभारम्भ गर्नुभयो। वैशाख 2 गते मेरो कित्ता प्रणालीको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लागि हरेक क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग गर्ने सरकारको नीति रहेको बताउनुभयो। डिजिटल सोसल म्यापिङको काम दक्षिण एसियामा नेपालले पहिलो पटक प्रयोग गरेको भन्दै उहाँले कित्ता प्रणालीको शुभारम्भ पनि दक्षिण एसियामै पहिलो पटक भएको बताउनुभयो। सगरमाथाको उचाइ नाप्नेदेखि माटो नाप्ने मेरो कित्ता प्रणालीसम्मको डिजिटल नेपालको यात्रा शुभारम्भ भएको भन्दै उहाँले सरकारी सेवा प्रवाह परम्परागत प्रणालीबाट प्रविधियुक्त बनेको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले नेपाललाई डिजिटल नेपाल बनाउने अभियानमा कित्ता प्रणाली अगाडि ल्याइएको बताउनुभयो। जनताको सेवालाई चुस्त र दुरुस्त बनाउन सरकारले यस्तो कार्यक्रम ल्याएको भन्दै उहाँले सेवा प्रवाहलाई चुस्त बनाउँदै जनताको सेवामा सरकारले ध्यान दिइरहेको बताउनुभयो।
त्यहाँ हामीले जनताले सेवा प्राप्त गर्न जाँदाखेरि धेरै भिडभाड भएको देखियो र धेरै असहज भएको अवस्था देखियो। र त्यसमा फेरि के देखियो भने त्यहाँभित्र काम गर्ने सन्दर्भमा मालपोतका कर्मचारीहरू र सेवाग्राही र बिचमा लेखापढी जो एउटा हामीसँग रजिस्टर भएर बसेको एउटा लेखापढी छ, लेखापढीहरूले पनि काम गर्ने सन्दर्भमा त्यो भिडभाडलाई धेरै नियन्त्रण गर्नुभन्दा पनि धेरै भिडभाड हुने त्यस बिचमा पनि बिचौलियाहरू बसेर काम गरेको देख्दाखेरि धेरै जनगुनासोहरू आयो। त्यो जनगुनासो आइसके पछाडि अब हामीले सहज कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा डिजिटल नेपाललाई हामीले त्यो जुन उसको अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नापी विभागले पनि यो मेरो किताब भन्ने सिस्टमलाई अगाडि बढाएको छ। अनलाइन सिस्टममा हामी गएका छौँ।
यसपछि अब घर भवन निर्माण वा खरिद बिक्री प्रयोजनको लागि जग्गा धनीले नापी कार्यालय पुगेर प्रिन्ट नक्सा लिनुपर्ने झन्झट बेहोर्नु पर्ने छैन। सेवाग्राहीले आफ्नो रेकर्ड अनुसारको जग्गाको नक्सा अनुकूल ठाउँबाट आफै प्रिन्ट गरेर लिन सक्नेछन्। उपत्यकाको दिल्ली बजार, भक्तपुर र कलङ्क स्थित नापी कार्यालयबाट सुरु भइसकेको सेवा छिट्टै चाबहिल, ललितपुर, मनमैजु, टोखा र साँखु स्थित कार्यालयमा सञ्चालन गरिने जनाइएको छ। अब यसलाई जग्गाको धेरै कारोबार हुने ठाउँलाई प्राथमिकतामा राखेर देशभर सञ्चारमा ल्याइनेछ। मुलुकका 126वटै कार्यालयबाट यो सेवा प्रदान गर्ने लक्ष्य राखिएको छ। मेरो कित्ता अनलाइन सेवा प्रणालीबाट नक्सा प्रिन्टका अतिरिक्त सेवाग्राहीले फिल्ड वर्क उतार्न, प्लट रजिस्टर प्रिन्ट र राजस्व भुक्तानी गर्न समेत सक्नेछन्। सेवाग्राहीले अनलाइन प्रणालीबाट प्राप्त गरेको विवरणलाई नापी कार्यालयले कारोबार योग्य छ छैन भनी प्रमाणित गर्नेछ। यो प्रणाली सुरु भएपछि झुटा विवरण पेश गरी सेवा लिने क्रम हट्ने विश्वास गरिएको छ।
केही समय अगाडि चाहिँ सगरमाथाको उचाइ को कामहरू गऱ्यौँ। त्यो कामहरू प्रिसाइज मेजरमेन्ट र विभिन्न समयमा भएका नाप नक्सालाई डिजिटल प्रणालीमा आबद्ध गरेर भूसूचनाहरू सङ्कलन गर्ने, व्यवस्थापन गर्ने र वितरण गर्नलाई आवश्यक पर्ने नेसनल स्प्याचल जियो पोर्टलहरू तयार गरेर इन्फर्मेसनहरू डेसिमेट गर्ने कामहरू गरिरहेछौँ। साथसाथै हामीले चाहिँ उपयोग, नियमन र व्यवस्थापनका लागि भूउपयोग नक्सा डाटाहरू तयार गर्ने कामहरू पनि गरिरहेका छौँ। यसबाहेक हामीले अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कामहरू पनि म्यान्डेट छ हामीलाई। नेपाल भारत र नेपाल चीनको प्राविधिक अन्तर्राष्ट्रिय सीमाको प्राविधिक कामहरू हामी गरिरहेका छौँ। यही सन्दर्भमा जग्गा प्रशासनको लागि चाहिने इन्फर्मेसनहरू डेसिमेट गर्नलाई, कितनापीको कामलाई अझ व्यवस्थित गर्नलाई हामीले प्रणाली विकास गरेका थियौँ, जुन हाम्रो म्यानुअल प्रविधिबाट भइरहेको थियो। त्यो प्रणालीलाई हामीले एउटा सेन्ट्रल सिस्टममा ल्याएर सेन्ट्रल सर्भरमा आबद्ध गरेर क्लाइन्ट सर्भर आर्किटेक्चरमा काम गर्न सक्ने सिस्टम तयार गऱ्यौँ। त्यसलाई हामीले नेलिस राखेका छौँ, नाम चाहिँ नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम।
यसले भनेको सबै हार्ड कपी म्यापलाई डिजिटाइज गरेर अरू हार्ड कपी डकुमेन्ट्सहरू जस्तै फिल्ड बुक, प्लट रजिस्टरहरूलाई स्क्यान गरेर एउटा डिजिटल डेटाबेस तयार गर्ने, त्यो डेटाबेस चाहिँ सेन्ट्रल सर्भरमा आबद्ध गराउने, भण्डारण गर्ने र त्यसपछि त्यहाँ चाहिँ एप्लिकेसन, जुन एप्लिकेसन छ हाम्रो, त्यसबाट नापीका सम्पूर्ण सेवाहरू प्रवाह गर्ने काम गर्छ।
नापी विभागले घरमै बसेर जग्गाको नक्सा, फिल्डबुक र प्लट रजिस्टर प्रिन्ट समेत सेवा लिन र राजस्व बुझाउन सक्ने गरी व्यवस्था मिलाइसकेको छ। सरकारले डिजिटल नेपाल अवधारणालाई मूर्त रूप दिने अभिप्रायले मेरो किता नामक अनलाइन प्रणालीको सुरुवात गरेको हो। प्रयोगकर्ताले विवरण पूर्ण रूपमा प्रयोगका हिसाबले सहज रूपमा प्रयोग गर्न सकिने मेरो किता नेपालकै प्राविधिक जनशक्तिबाट तयार गरिएको हो। यसबाट देशभरका नापी कार्यालयहरूको किता नापी सम्बन्धी विवरणहरू केन्द्रीय कार्यालयमा भण्डारण हुने र केन्द्रबाट नै नापी कार्यालयहरूको सेवा प्रवाहको अवस्था तथा राजस्व सङ्कलनको विवरण समेत प्राप्त गर्न सकिनेछ। नाप नक्सा कार्यबाट सङ्कलित विवरण डाटाहरूको प्रयोगद्वारा जग्गा दर्ता र नक्सा अद्यावधि गरी सेवा प्रवाह गर्न सकिन्छ। मेरो किता अनलाइन मार्फत ब्लू प्रिन्ट नक्सा, किता काट गर्दाखेरिको विवरण र फिल्ड बुक प्रिन्ट गर्न सकिन्छ। यसको लागि सेवाग्राही कार्यालयमा जानु पर्दैन, घरमै बसेर अनलाइनबाट यो सेवा लिन सकिन्छ। यसैगरी मेरो किता अनलाइन मार्फत नक्सा, फिल्डबुक र प्लट रजिस्टर सम्बन्धी प्रिन्ट लिने प्रणाली समेत राखिएको छ। सेवाग्राहीले merokitta.com online login गरी यो सेवा लिन सक्ने व्यवस्था विभागले मिलाएको छ। प्रयोगकर्ताले सेवा प्राप्त गर्नुअघि उक्त पेज मार्फत आफ्नो र जग्गाको आवश्यक विवरण भरी जग्गाधनी प्रमाण पूर्जा र नागरिकताको प्रमाणपत्र स्क्यान गरी अपलोड गरेपछि सेवाग्राहीले सेवा प्राप्तिको लागि रिक्वेस्ट सबमिट गर्न सक्नेछन्। यसरी रिक्वेस्ट सबमिट गरेपछि सेवाग्राहीले यसअघि प्रविष्ट गरेको मोबाइल नम्बरमा SMS मार्फत OBT प्राप्त हुनेछ। अनलाइन मार्फत प्राप्त भएको सेवाग्राहीको रिक्वेस्ट सम्बन्धी नापी कार्यालयले आधिकारिक भए नभएको भेरिफाई गर्नेछ। सेवाग्राहीको अनुरोध भएमा राजस्व भुक्तानीको लागि तथा आधिकारिक नभए SMS मार्फत जानकारी दिइनेछ। अनुरोध आधिकारिक भए अनलाइन मार्फत नै राजस्व भुक्तानी गर्न सकिनेछ।